कार्यभार सम्हालेको १ वर्षमा नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले अघिल्ला गभर्नर महाप्रसाद अधिकारीले ल्याएका कडा प्रावधानहरू फुकाउनमै खर्चिए। तर बजार र अर्थतन्त्रको वर्तमान अवस्थाले भन्छ, डाक्टर पौडेल अब केवल मर्मतकर्ता अर्थात् रिपेयरम्यान बनेर पुग्दैन। उनले एउटा उच्च प्राज्ञिक अर्थविद गभर्नरको आफ्नै मौलिक मार्गचित्र भिजन प्रस्तुत गर्ने बेला भइसकेको छ। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकको कार्यकक्षमा गभर्नर फेरिनु भनेको एउटा कर्मचारीको ठाउँमा अर्को आउनु मात्र भनेको होइन, यो मुलुकको मौद्रिक दर्शन फेरिनु पनि हो। 2082 जेठ 6 गते नेपाल राष्ट्र बैंकको 18औं गभर्नरका रूपमा डाक्टर विश्वनाथ पौडेलले कार्यभार सम्हाल्दै गर्दा बजारमा ठूलो उत्साह थियो। अमेरिकाको प्रतिष्ठित विश्वविद्यालय बर्कलेबाट अर्थशास्त्रमा पीएचडी गरेका र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेका एक उच्च प्राज्ञिक व्यक्तित्वले केन्द्रीय बैंकको नेतृत्व लिँदा अर्थतन्त्रले एउटा भिजन पाउने अपेक्षा गरिएको थियो। तर डाक्टर पौडेलको कार्यकालको पहिलो वर्षलाई सूक्ष्म रूपमा निहाल्दा उनी अधिकांश समय अघिल्ला गभर्नर महाप्रसाद अधिकारीले ल्याएका नीतिगत ताल्चाहरू खोल्नमै व्यस्त देखिए। अहिले उनी आफ्नो दोस्रो मौद्रिक नीति निर्माणको तयारीमा छन्। यो समय डाक्टर पौडेलका लागि केवल अघिल्ला नीतिको मर्मतकर्ता मात्र बन्ने कि एउटा भिजनरी अर्थविद गभर्नरका रूपमा आफ्नो मौलिक मार्गचित्र प्रस्तुत गर्ने भन्ने अग्नि परीक्षा हो। डाक्टर पौडेलको १ वर्ष बुझ्न अघिल्ला गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल बुझ्न जरुरी छ। चार्टर्ड एकाउन्टेन्ट पृष्ठभूमिका अधिकारीले कोभिड-19को समयमा बजारमा अत्याधिक तरलता प्रवाह गरे, हेलिकप्टर मनी बाँडे। नतिजास्वरूप निजी क्षेत्रतर्फको कर्जा विस्तार 27%सम्म पुग्यो, जसले आयातलाई प्रोत्साहन गर्दा मुलुकको विदेशी मुद्रा सञ्चितमा इतिहासकै ठूलो सङ्कट ल्यायो। त्यही सङ्कट टार्न अधिकारीले सजगतापूर्ण कसिलो मौद्रिक नीति मार्फत ब्याजदर बढाए, आयातमा नगद मार्जिन तोके र चालु पुँजी कर्जा मार्गदर्शन ल्याएर कर्जाको घाँटी निमोठ्ने काम गरे। उनले बाह्य क्षेत्र त जोगाए, तर आन्तरिक अर्थतन्त्रमा माग घटाएर विदेशी मुद्रा थुपार्दै सुगर रोगी बनाइदिए। अधिकारीको कार्यकाल सकिँदा बाह्य क्षेत्र बलियो भए पनि आन्तरिक बजार डेडलकको अवस्थामा थियो। डाक्टर पौडेलले नेतृत्व सम्हाल्दा विदेशी मुद्रा सञ्चित 15 महिनाको आयात धान्न सक्ने बलियो अवस्थामा थियो। त्यसैले उनले आफ्नो पहिलो मौद्रिक नीति मार्फत लचिलो कार्यदिशा लिए। उनको पहिलो वर्षको कामलाई अधिकारीका नीतिको ह्याङओभर उतार्ने प्रयासका रूपमा लिन सकिन्छ। नीतिगत दरलाई 7%बाट 4.25%सम्म झारियो। ब्याजदर इतिहासकै न्यून बिन्दुमा पुर्याउन उनले दबाब दिइरहे। सेयर धितो कर्जाको सीमा 15-20 करोड हटाउने, घर जग्गा कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड पुर्याउने र जोखिम भार घटाउने काम उनले गरे। निजी क्षेत्रले सबैभन्दा बढी विरोध गरेको चालु पुँजी कर्जा मार्गदर्शनलाई पटक पटक संशोधन गरेर व्यवसायीलाई खेल्ने ठाउँ दिए। समस्यामा परेका ऋणीहरूका लागि कर्जा पुनर्संरचनाको सुविधा दिएर उनले बजारमा पपुलिस्ट छवि बनाए। अहिलेसम्म डाक्टर पौडेलले अधिकारीले लगाएका प्राय सबै ताल्चा खोलिसकेका छन्, तर अर्थतन्त्रको इन्जिन भने अझै तात्न सकेको छैन। अहिले बैंकिङ प्रणालीमा करिब 11 खर्ब रुपियाँ अधिक तरलता छ। ब्याज दर घटेर एकल अङ्कमा झरेको छ, तर अचम्मको कुरा कर्जाको माग छैन। कर्जा विस्तारको लक्ष्य 12% तोकिएकामा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वास्तविक विस्तार केवल 3.6% मात्र छ। यसले के देखाउँछ भने केवल ब्याजदर घटाउनु वा नीति खुकुलो बनाउनु मात्र पर्याप्त छैन। लगानीकर्तामा आत्मविश्वासको कमी र बजारमा मागको अभाव नै यहाँको मुख्य समस्या देखिन्छ। डाक्टर पौडेलले अब यो मनोवैज्ञानिक र संरचनागत गाँठो फुकाउनु पर्ने देखिएको छ। बजारले अर्थविद डाक्टर पौडेलबाट केवल एउटा बैंक म्यानेजरले जस्तो ब्याजदर थपघट गर्ने काम मात्र खोजेको छैन। श्रम अर्थशास्त्र र योजना निर्माणका विज्ञ भएकोले उनीबाट नेपाली बैंकिङ क्षेत्रमा स्ट्रक्चरल रिफर्म अर्थात् संरचनात्मक सुधारको अपेक्षा गरिएको छ। अबको मौद्रिक नीतिमा उनले विभिन्न क्षेत्रमा आफ्नो मौलिकता देखाउन आवश्यक छ। अहिलेसम्म विलासिताका वस्तु आयात गर्ने र स्वदेशमै उत्पादन गर्ने दुवैले उस्तै ब्याजदर पाइरहेका छन्। डाक्टर पौडेलले उत्पादनशील क्षेत्रका लागि छुट्टै र सस्तो ब्याजदरको साहसिक नीति ल्याउनुपर्छ। डिजिटल मुद्राको पाइलटिङ र प्रविधि मार्फत अनौपचारिक अर्थतन्त्रलाई मूलधारमा ल्याउन उनले भिजन प्रस्तुत गर्नुपर्छ। श्रम अर्थशास्त्री हुनुको नाताले उनले कर्जा प्रवाहलाई कसरी रोजगारी सिर्जनासँग जोड्ने भन्ने नयाँ उपकरण ल्याउनुपर्छ। बैंकहरूको माइक्रो म्यानेजमेन्ट अर्थात् सानो सानो काममा हस्तक्षेप नगर्ने तर कर्जाको गुणस्तरमा कडा सुपरिवेशन गर्ने पद्धति बसाल्नुपर्छ। डाक्टर पौडेल अहिले दोस्रो मौद्रिक नीतिको तयारीमा छन्।
सरकारले ल्याएको बजेट र प्रधानमन्त्रीको सुशासन र विकासको चाहनालाई सन्तुलन मिलाउन उनको मुख्य चुनौती हो। उनले भन्दै आएका छन्, राष्ट्र बैंकको स्वायत्तता सरकारसँग झगडा गर्न होइन, वित्त नीतिलाई सहयोग गर्न हो। तर विकास खर्च नहुने र महत्त्वाकांक्षी लक्ष्य राख्ने सरकारी बजेटसँग मौद्रिक नीतिको तारतम्यता मिलाउनु फलामको चिउरा चपाउनु सरह छ। यदि यो पटक पनि उनले केवल अघिल्ला नीतिलाई उल्टो पार्ने र व्यवसायी र बैंकरलाई खुसी पार्ने सानातिना व्यवस्था मात्र ल्याए भने उनको छवि एउटा सुधारकर्तामा मात्र सीमित हुनेछ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले आफ्नो कार्यकालको 25% समय पूर्व गभर्नरका कमजोरी सच्याउनमा खर्चिए। अबको बाँकी समय उनले आफ्नो विज्ञता प्रमाणित गर्न खर्चिनुपर्ने देखिएको छ। बैंकमा थुप्रिएको खर्बौं रुपैयाँलाई उत्पादनको क्षेत्रमा कसरी लैजाने र लगानीकर्ताको खस्किएको मनोबल कसरी उकास्ने भन्ने प्रश्नको जवाफ अबको मौद्रिक नीतिले दिनुपर्छ। बजार अर्थविज्ञ पौडेललाई नेपाली अर्थतन्त्रको भविष्यको पक्षमा उभिएको देख्न चाहन्छ। के उनी केवल मर्मतकर्तामै सीमित रहलान् वा एक भिजनरी अर्थशास्त्री गभर्नरको रूपमा इतिहासमा दरिएलान्? यसको फैसला केही दिनमा आउने मौद्रिक नीतिले अवश्य गर्नेछ।